Hello everyone, welcome to Darjeeling Royal Defence Academy. So I hope तपाईहरु सबैजना कुशल हुनुहुन्छ भनेर। अनि आजको यस भिडियोमा हामी टाइम, स्पिड एन्ड डिस्टेन्सको बारेमा पढ्नेछौँ। सो टाइम, स्पिड एन्ड डिस्टेन्सको हामी तिनटाकै फर्मुला हेरौँ, कसरी चाहिँ टाइम खोज्ने, कसरी स्पिड खोज्ने, कसरी डिस्टेन्स खोज्ने। सो डिस्टेन्सको फर्मुला हुन्छ स्पिडसँग हामीले के गर्नु पर्यो, टाइमलाई मल्टिप्लाई गर्नु पर्यो। त्यो गर्नाले हाम्रो डिस्टेन्स हामीले निकाल्न सक्छौँ। टाइम खोज्नु लागि चाहिँ डिस्टेन्सलाई स्पिडले डिभाइड गर्नु पर्यो र स्पिड खोज्नु लागि चाहिँ डिस्टेन्सलाई के डिभाइड गर्नु पर्यो, टाइमले डिभाइड गर्नु पर्यो। सो यसलाई राम्रो प्रकारले मेमोराइज गर्नुको लागि चाहिँ तपाईँले यो ट्रायङ्गललाई हेर्नुहोस् अनि यसमा डिएसटी के लेखेको छ, डिएसटी। जस्तो हामीलाई डी चाहिएको छ भने के गर्छ, एस इन्टु टी गर्छ, स्पिड इन्टु टाइम। सिमिलरली हामीलाई टाइम खोज्नु छ भने के छ, माथि डी भनेपछि न्युमरेटरमा डिस्टेन्स, तल के छ, के बाँचेको छ, S, speed. So distance divided by speed. Similarly हामीलाई स्पिड खोज्नु छ, सो माथि के छ, स्पिडको माथि के छ, डिस्टेन्स, अनि तल के छ, time. So distance divided by time. So in case formula बिर्सिहाल्नु भए पनि तपाईँले यो ट्रायङ्गललाई हेरेर फर्मुला फेरि पनि मेमोराइज गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। सो हामी यसलाई बुझ्न लागि चाहिँ कस्तो टाइपको क्वेसनहरू चाहिँ आउँछ भनेर बुझ्न लागि चाहिँ हामी एउटा सानो इक्जाम्पल, एउटा इजी क्वेसन हामी हेर्नेछौँ। So question number 1, the speed of a bus is 150 kilometer per hour. एउटा बस चाहिँ कसरी कुद्दैछ, कुन चाहिँ स्पिडमा कुद्दैछ, कतिको स्पिडमा, 150 किलोमिटर पर आवरमा को स्पिडमा कुद्दैछ अरे। अनि the distance covered by the bus in 3 hours is भनेर चाहिँ क्वेसनले सोध्दैछ। सो 3 घन्टामा चाहिँ त्यो बसले कति डिस्टेन्स, कति किलोमिटर्स कुद्नु सक्छ भनेर चाहिँ खोज्दैछ। सो बेसिकली हामीलाई के खोज्नु लाउँदैछ, डिस्टेन्स। हामीलाई के खोज्नु लाउँदैछ, डिस्टेन्स। सो डिस्टेन्स के कुन चाहिँ फर्मुला युज गर्छ, स्पिड इन्टु टाइम। सो हामीलाई स्पिड दिएको छ, स्पिड कति दिएको छ, 150 kilometer per hour. Similarly हामीलाई के पनि दिएको छ, टाइम पनि दिएको छ, कति दिएको छ, 3 आवर्समा कति कुद्छ। सो डिस्टेन्सको फर्मुला लगायो, speed into time, speed is equal to 150 होइन, र टाइम कति दिएको छ, 3 hours. So time 3, so 150 into 3 कति हुन्छ, 450 kilometer. So the distance covered by the bus in 3 hours is equal to 450 kilometer. So यो चाहिँ हामीले के खोज्यौँ, डिस्टेन्स। यस्तो प्रकारको क्वेसन्सहरू चाहिँ यो च्याप्टरबाट बनिन्छ। सो अब हामी अर्को क्वेसन हेर्नेछौँ। Number 2, if a motor bike has a speed of 90 kilometer per hour, what will be its speed in meter per second? Motor बाइकको स्पिड 90 किलोमिटर पर आवर छ अरे, तर त्यही मोटर बाइकको स्पिड चाहिँ meter per second, M for meter, S भनेको सेकेन्ड, सो मिटर पर सेकेन्डमा चाहिँ त्यसको स्पिड कति हुन्छ भनेर सोध्दैछ। सो हामीले फर्स्ट अफ अल के गर्नु पर्यो, किलोमिटरलाई मिटरमा कन्भर्ट गर्नु पर्यो, आवरलाई सेकेन्ड्समा कन्भर्ट गर्नु पर्यो आन्सर निकाल्नु लागि। सो हामीलाई थाहा छ 1 किलोमिटर भनेको कति हो, 1000 मिटर, अनि 1 आवर भनेको कति हो, 3600 सेकेन्ड्स। 60, 1 आवरमा कति मिनट हुन्छ, 60 मिनट्स, अनि 1 मिनटमा कति सेकेन्ड हुन्छ, 60। So 60 into 60, 3600। So 1 kilometer भनेको 1000 मिटर हो भने 90 किलोमिटर भनेको कति मिटर हो, 90 किलोमिटर भनेको चाहिँ कति मिटर हो, 90 into 1000। So 90 into 1000 is 90,000 meter. So हामीले निकाल्यौँ 1 किलोमिटरलाई मिटरमा कन्भर्ट गऱ्यौँ, 1 आवरलाई सेकेन्ड्समा कन्भर्ट गऱ्यौँ। सो स्पिडको फर्मुला के हो, distance divided by time. So distance कति हो मिटरमा, 90,000। सो 90,000 मिटर अनि 1 hour 90 kilometer per hour. So 1 आवरको कुरा हुँदैछ। टाइम कति छ, 1 आवरलाई कतिमा कन्भर्ट गरेँ, 1 आवर भनेको कति सेकेन्ड्स हो, 3600। सो 3600 सेकेन्ड्स भयो। सो यसलाई दुईवटा जिरो क्यान्सल आउट भयो and 3 into 12 is 36 अनि 3 into 300 is 900। Again अब यसलाई हामी डाइरेक्टली क्यान्सल आउट गरौँ, 2 into 12 into 25 कति हुन्छ, 300। सो आन्सर कति आयो, 25 meter per second. So त्यसो भए 90 किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्दा कति आयो answer? 25 meter per second. So another question, question number 3. So sometimes चाहिँ क्वेसन्समा के आउँछ भने किलोमिटर अनि किलोमिटरलाई मिटरमा कन्भर्ट गर्नुपर्ने, आवरलाई सेकेन्ड्समा कन्भर्ट गर्नुपर्ने, समटाइम्स अपोजिट हुन्छ। यहाँनिर मिटर दिएको होला, मिटर पर सेकेन्ड दिनुसक्छ अनि तपाईँहरूलाई किलोमिटर पर आवरमा स्पिड खोज भनेर पनि दिनुसक्छ। So while reading the question you have to be very careful. अनि question number 3, a car covers, यो अलिक तपाईँले ध्यान दिएर सुन्नुहोस् होला। A car covers 70 kilometer at a speed of 35 kilometer अनि and the next 120 kilometer at a speed of 40 kilometer per hour. Calculate its average speed. एभरेजमा चाहिँ कति कुद्दै थियो त्यो सेम गाडी 70 किलोमिटरसम्म चाहिँ। सो यहाँबाट स्टार्ट गरेँ अरे। सो 70 किलो, यो इमेजिन यो 70 किलोमिटर हो। सो यहाँसम्म चाहिँ कतिमा कुद्दै थियो? 35 किलोमिटर पर आवरमा कुद्दै थियो, 70 kilometer. Next 120 kilometer चाहिँ, नेक्स्ट 120 किलोमिटर चाहिँ कतिको स्पिडमा कुद्दैछ? 40 kilometer per hour. So average चाहिँ यो गाडी कतिको स्पिडमा कुद्दैछ, एभरेज स्पिड खोज्न लाउँदैछ। सो हामी कसरी गर्छौँ यो क्वेसनलाई? हाम्रो डिस्टेन्स 1, D1 भनेको चाहिँ फर्स्ट कतिमा कुद्दै थियो, कति डिस्टेन्स कभर गरेको थियो first D1, first 70 kilometer. So 70 kilometer speed कति थियो? S1 भनेको स्पिड 1, कति स्पिडमा कुद्दै थियो? 35 kilometer per hour. So यहाँनिर 35 kilometer per hour. Again अब यहाँनिर त्यसपछि चाहिँ कति कुद्यो? 120 kilometer, distance to 120 kilometer. त्यसपछि स्पिड कति थियो? 45 kilometer. So speed 2 is 45 kilometer per hour. So average speed कसरी निकाल्छ? एभरेज स्पिडको formula total distance divided by time. स्पिडको formula के हो? Distance divided by time. हामीलाई एभरेज चाहिएको, सो टोटललाई एड गर्नु मात्रै हो। सो टोटल डिस्टेन्स कति हो? D1 र D2लाई एड गर्नु पऱ्यो। So 70 kilometer plus 120 kilometer is equal to 190 kilometer. अनि total time. So total time हामीलाई यहाँ केही पनि दिएको छैन क्वेसनमा। सो हामीले खोज्नु पऱ्यो टोटल टाइमको फर्मुला के हुन्छ? Distance divided by speed. So time 1 कति हो? 70 divided by 35, 2 hours, 35 into 2 is 70. त्यसपछि टाइम टू कति हो? 120 divided by 40, किनकि टाइमको फर्मुला के हो? Distance divided by speed. So 120, यो दुईवटा जिरो क्यान्सल आउट भयो, 4 into 3 is 12. So total time कति भयो? 2 plus 3 5. So 190 divided by 5. So यसलाई हामीले क्यान्सल आउट गर्दाखेरि कति हुन्छ? 5 into 3 is 50, कतिको प्रयोग? 4, 40. So 5 into 8 is 40. So therefore average speed कति आयो? 38 kilometer per hour. I hope this is understood. अनि यो चाहिँ इजी नै छ, बस अलिकति एक्स्ट्रा क्यालकुलेसन्स गर्नुपर्छ यसको लागि चाहिँ। सो आज चाहिँ हामी टाइम, स्पिड एन्ड डिस्टेन्सलाई यतिमै राख्छ। अनि नेक्स्ट भिडियोजहरूमा हामी यस्तै यस्तै प्रकारको क्वेसन्सहरू हामी फर्दर फेरि अझै हेर्दै जानेछौँ। सो I hope तपाईँहरूले यो बेसिक कुराहरू बुझ्नुभयो होला भनेर। अनि बुझ्नु भएन भने let us know through your comments, ताकि हामी पनि तपाईँहरूलाई हामी पनि केही इम्प्रुभ गर्न सक्छौँ। So thank you everyone for watching and have a good day, and don't forget to like, share and subscribe our channel. Thank you.